यो चाहिँ सरकारको भयङ्कर ठुलो कमजोरी हो भन्ने मलाई लाग्छ। यदि सरकारले पूर्व तयारी राम्रोसँगले गरेको थियो भने यस प्रकारको जो विध्वंस भयो त्यो विध्वंसबाट धेरै कुराहरूलाई रक्षा गर्न सकिन्थ्यो।
हुन त एउटा कुरा मान्नुहोस्, राज संस्थाको राजतन्त्रको क्यारेक्टर यही हो।
विभत्स दृश्य त मैले तपाईँलाई व्याख्या गर्नै परेन, तपाईँहरू सबै आफैले फोटो खिचेर सबै देख्न सक्नुहुन्छ। तर यो राजनीतिक गतिविधि होइन। यो राजालाई फिर्ता गर्ने, गद्दीमा बसाउने भन्ने खालको कुरा, गद्दीमा बसाउन चाहनेहरू त राजनीतिक प्राणी पो हुनु पर्यो त। भाटभटेनीको बियरको बोतल लुटेर हिँड्ने, होइन, आइसक्रिम लुटेर हिँड्ने, मेवा लुटेर हिँड्ने, सबै चिजबिज लुटेर हिँड्ने, त्यहाँ भएका सामान लुटेर हिँड्ने, हाम्रो पार्टीको सिलिङ फ्यान सुद्धा बोकेर लिएर हिँडेका छन्, इन्भर्टरहरू लिएर हिँडेका छन्। यस्तो खालको बोक्नेहरू कहीँ राजनीतिक मान्छे हुन्छ? भाडामा लिएका मान्छेहरू, भाडा तिरेर पैसा दिएर त्यो ड्रगिस्टहरू जस्ता खालका मान्छेहरू बटुलेर जुन खालका काम राजावादीहरूले गरे, यो राजालाई अगाडि बढाउन होइन, राजालाई खाल्टा हाल्नको लागि, पूर्व राजालाई खाल्टामा हाल्नको लागि गरिएको काम हो। यो पूर्ण क्रिमिनल एक्टिभिटी हो। बिहान गृहमन्त्री पनि आउनुभयो, के भन्नुहुन्छ, यो पूर्ण क्रिमिनल एक्टिभिटी हो। त्यसो हो भने यिनीहरूलाई क्रिमिनललाई जसरी अपराधीलाई कारवाही गर्नुपर्छ, जुन कानुन अनुसार अपराधीलाई कारवाही गरिन्छ त्यही अनुसार तपाईँले कारवाही गर्नुपर्छ भनेर हामीले गृहमन्त्रीसँग पनि माग गऱ्यौँ। र यो जुन खालको गतिविधि उनीहरू गर्न खोज्दैछन्, यो जुन गतिविधि गर्दैछन्, यो गतिविधिबाट नेपालमा अशान्ति सिर्जना गर्ने हो। कसैको आडमा, जसका आडमा गरे भयो भने यो अशान्ति सिर्जना गर्ने र राष्ट्रमा अप्ठ्यारो सिर्जना गर्ने काम हो। यसले नेपाललाई अगाडि बढ्न दिँदैन।
सोमप्रसाद पाण्डेजी हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँ अहिले पार्टी कार्यालय अनुगमनको लागि आउनु भएको छ, कस्तो देख्नुभयो अवस्था?
होइन, अब सबै छेदविच्छेद छ। त्यो एउटा भनौँ प्रतिशोधको भावना होला। गणतन्त्रवादीलाई अब त्यो जुन खालको एउटा सफाया गर्ने बदमासी, उनीहरूलाई चाहिँ अब यो चाहिँ सबै कुराहरूको चाहिँ ध्वस्त गर्ने जुन सोच हो उनीहरूको, त्यो अनुसार नै आएको होला। सबै हाम्रो कोठाहरू अफिसहरूको चाहिँ आगजनी गरेर केही बाँकी छैन, सबै कुराहरू ध्वस्त गरिदिएका छन्, नष्ट गरिदिएका छन्।
होइन, राजावादीहरू अथवा आन्दोलनकारीहरूले त बङ्गलादेश बङ्गलादेश भनिरहन्थे, त्यसकै झल्को दिन खोजेको हिजोको आन्दोलन।
त्यो केही होइन। हेर्नुहोस्, कसैले त्यसमा चाहिँ विश्वास नगरे हुन्छ। यस्ता अराजक खालका केही केही झुन्डहरू, केही लुटेराहरू हुन त एउटा कुरा मान्नुहोस्, राज संस्थाको राजतन्त्रको क्यारेक्टर यही हो। अनि आफ्नो स्वार्थको निम्ति देश, जनता, दुनियाँ कुनै खालको कुनै मलैजा, कुनै खालको चाहिँ माया, कुनै खालको चाहिँ स्नेह हुँदैन उनीहरूमा, आफ्नो स्वार्थको निम्ति। यो राजतन्त्रको क्यारेक्टर हो। संसारमै हो, नेपाल मात्रै होइन, संसारकै यही क्यारेक्टर हो। 62-63को जनआन्दोलनमा तपाईँ हेर्नुभयो भने लाखौँको हिसाबमा जनसङ्ख्या उत्रिसकेपछि डरायो। त्यति बेला नभएदेखि यही राजतन्त्र हो। 2058 सालको माघ 18 गते बहुदलीय व्यवस्थालाई कु गरेर अनि यो देशमा मोबाइल समेत चलाउन दिएन, यहाँ टेलिफोन समेत बन्द भयो। इतिहास सम्झाउनुहोस् न, आजभन्दा 22 वर्ष पहिले सम्झाउनु भयो भने नेपाली जनताले टेलिफोन समेत चलाउन नपाएको यही राजतन्त्रले गर्दा। भनेपछि यो त राजतन्त्रको क्यारेक्टर हो, चरित्र हो। त्यस कारण चाहिँ म यसमा त धेरै कुरा राख्दिनँ। तर जे खालको अराजक भिडहरू चाहिँ पठाइएको छ, जसरी चाहिँ तोडफोड गर्नको निम्ति निर्देशित छ, सायद त्यो चाहिँ निर्मल निवासले नै यी सबै उहाँ स्विच समाएर त्यो चाहिँ निर्देशन दिइरहेको हो जस्तो लाग्छ। त्यस कारण चाहिँ यो भनेको सरासर मुलुकप्रतिको एउटा चाहिँ अपमान हो, नेपाली जनताप्रतिको अपमान हो। र चाहिँ एउटा भनौँ नेपाली जनताले लाखौँ लाख जनताको बलिदानीबाट एकदमै ठुलो योगदानबाट आएको गणतन्त्र र चाहिँ संसारमा हेऱ्यो भनेदेखि यस्तो खालको हरकत गर्ने अब राजतन्त्रले गर्छ, पुनरुत्थानवादीहरूले गर्छन्, तर सफल चाहिँ हुँदैन, सफल चाहिँ भएको छैन। नभएदेखि 208 देशमा राजा थिए, आज तपाईँ हेर्नुभयो भनेदेखि मुस्किलले 9-10 देशमा राजा छन्, तर राजतन्त्र छैन। फेरि त्यहाँ पनि राजा मात्रै छ, त्यहाँ राजतन्त्र छैन। राज्य सञ्चालन गर्न चाहिँ उनले पाएका छैनन्। डेनमार्कको राजा हेर्नुभयो भनेदेखि आफै तरकारी किन्न जाने राजा हुन् त्यहाँका। ब्रिटेनको राजा हेर्नुभयो भने एउटा चाहिँ उनी पनि ब्रिटेनका राजा पनि एउटा के अरे सम्मानित व्यक्तिको रूपमा बसेका छन्। तपाईँ सबै मुलुक हेर्नुभयो राजतन्त्र भएका भनेदेखि त्यही अवस्था देखिन्छ। त्यस कारण चाहिँ राजतन्त्रको बारेमा म धेरै कुरा राख्न चाहन्न, तर जुन खालको घटना घटाए, जुन अराजकता, जसरी चाहिँ राष्ट्रिय सम्पत्तिको क्षति भएको छ, जसरी जनताको घरहरू हेर्नुहोस् त, तिनकुनेका चाहिँ व्यक्तिका घरमा यसरी आगजनी गरिएको छ, त्यो के हो? राजतन्त्रको क्यारेक्टर अन्तर्गत राजतन्त्रले गर्ने यही नै हो। त्यहाँ भोलि पनि यही हो। फेरि हेर्नुहोस्, जसरी तपाईँले 58 सालमा त्यहाँ टेलिफोन समेत गर्न पाउनुहुन्थेन, त्यही कुरो दोहोरिन्छ यहाँ फेरि। राजतन्त्रको यदि चाहिँ कुनै आउन त आउँदैन राजतन्त्र, तर पनि यदि आयो भने त्यही बाटोमा यो चाहिँ मुलुक जान्छ। त्यस कारण चाहिँ हामीले बुझ्न पर्ने कुरा हो।
अब हजुरले राजतन्त्रको बारेमा त यावत कुरा गर्नुभयो, अहिले हामी गणतन्त्रमा छौँ। गणतन्त्रमा चाहिँ शान्ति सुरक्षाको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यसमा चाहिँ सरकारको कमजोरी भयो। अब या त नियत वस्तु थाहा छैन, नेकपा एकीकृत समाजवादीको यो अफिसमा आगजनी गर्दाखेरि हामीले समयमै पुलिस प्रहरी प्रशासनमा खबर गरेका छौँ, गृह मन्त्रालयमा खबर गरेका छौँ, तर प्रशासन छिटो टाइममा आइपुगेन, प्रहरी प्रशासन आएन, यो अवस्था भयो।
प्रहरी प्रशासनमाथि प्रश्नै प्रश्नहरू उठे।
अब प्रश्नहरू उठेका छन्, कमजोरी भयो राज्य, यो चाहिँ सरकारको यो चाहिँ
तिनकुनेमै भएको घटना जहाँ चाहिँ घरहरू जलेर पत्रकार पनि चाहिँ जलेर ज्यान गुमाउनु पर्यो, त्यहाँ पनि पूर्व सूचना गरिएको थियो।
मऱ्यो है, मऱ्यो पर्यो
उद्धारको लागि स्वयं जो जलेर देहावसान भए उनका साथीले पनि रोइकराई गरेका थिए, त्यहाँ पनि शान्ति सुरक्षाको व्यवस्था राम्रो हुन सकेन। यहाँ पनि तपाईँहरूकै महासचिवले भनेअनुसार यो घटना घट्नुभन्दा 20 मिनट अगाडि नै प्रहरीलाई सूचना गरिएको थियो, तर घटना घट्यो भनेपछि अब गणतन्त्रमा पनि त कमजोरी त देखियो,
होइन। यस्तो छ, सरकारको गणतन्त्रको कमजोरी भन्न मिल्दैन यसलाई, व्यवस्थाको कमजोरी भन्दा पनि अहिले सरकारमा बस्ने जुन शासकहरू अथवा चाहिँ प्रधानमन्त्री, मन्त्री जसरी चाहिँ शान्ति सुरक्षा कायम गर्न सक्नु पर्थ्यो, राज्य सञ्चालनको विषय कमजोरी भएकै छ। र केही अराजक समूहहरू, केही यस्ता हुल्लडबाजहरू आउनुमा पनि सरकारको पनि कारण छ। जब चाहिँ मान्छे निराश हुन्छ, एक खालको आशा देख्दैन, त्यसपछि जे पनि गर्न तयार हुन्छ। हुन त अब राजतन्त्रले ल्याउने यस्तै यस्तै मान्छे हो, अब भाडामा ल्याइएको भन्ने सुनेको छु म। धेरै टाढाटाढाबाट पनि यहाँ आएका मान्छे सोद्धाखेरि उनीहरूलाई घर जग्गा के अरे चाहिँ बस भाडा, साधन आउनको निम्ति यातायात भाडा, त्यसपछि दैनिक रूपमा चाहिँ केही रकम चाहिँ उपलब्ध गराएर बाहिरबाट आएको भन्ने पनि मैले सुनेको छु। कति सत्य सत्य खोजीको विषय बन्ला, तर चाहिँ के छ भने राज्यले यस विषयमा अलि बढी तनाव हुनुपर्थ्यो र यस्तो यो चाहिँ कमजोरी भएकै हो।
हुन सकेन। शान्ति सुरक्षाको राम्रो व्यवस्था प्रबन्ध गर्न सकेन।
र यो मात्रै होइन, राज्यले अब चाहिँ देशले, यो सरकारले धेरै कुराको अब ध्यान पुर्याउनु पर्ने आवश्यकता छ।
अब
तर एउटा मात्रै कुरा के हो भनेदेखि चाहिँ अहिले यो देशमा गणतन्त्रवादीको जुन खालको चाहिँ एउटा त्यो शक्ति छ, त्यो भनेको चाहिँ राजतन्त्रको निम्ति के ऊ चाहिँ राजतन्त्र केही पनि होइन त्यसको अगाडि।
शक्ति छ, तर यस्तो उदण्डता मचाउन, अराजकता मचाउन त ठुलो शक्ति र ठुलो समूह चाहिने रहेनछ नि त।
होइन, ठुलो शक्ति होइन, यो ठुलो शक्ति होइन। यस्तो कामको निम्ति जब सुरक्षाले चाहिँ यहाँ कुनै आफ्नो चाहिँ एक्सन गरेन, एक्सन नगरेपछि त उनीहरूलाई सजिलो भयो। नभएदेखि व्यक्तिको घरमा आगो लगाउने, संसारको तपाईँ कुन क्रान्ति देख्नुहुन्छ, कुनै पुनरुत्थानवादीले पनि व्यक्तिको घर, व्यक्तिको सम्पत्ति समाप्त गरेको पाउनुहुन्छ? पाउनुहुन्न तपाईँहरूले चाहिँ।
अब उहाँहरूको तर्क चाहिँ के छ भने नि पाण्डेज्यू,
राज्यको हुनसक्छ, सरकारको हुनसक्छ, तर व्यक्तिको घरमा तिन कुनेमा हेर्नुहोस्, पत्रकार समेत यही
हो त्यो गलत हो। व्यक्तिको अथवा सार्वजनिक होस् या निजी सम्पत्तिमाथि हमला गर्नु हुँदैन थियो।
त्यस कारण तर एउटा कुरा है फेरि, एउटा मैले भनिसकेँ नि, यो राजतन्त्रको क्यारेक्टर हो, यो राजतन्त्रको चरित्र यही हो। त्यस कारण चाहिँ यसमा पनि अन्यथा छैन। व्यक्ति भन्दैन राज्यले, राजाले, राजतन्त्रले व्यक्ति भन्दैन, आफ्नो स्वार्थको निम्ति जे पनि गर्न तयार छ।
उनीहरूले राखेको तर्क चाहिँ तपाईँ कसरी खण्डन या विश्लेषण या विवेचना गर्नुहुन्छ? उनीहरूले के भने भने सार्वजनिक या निजी जुन जुन घरहरू क्षति भए, जले, ढुङ्गामुढा गरियो, ती घरहरू चाहिँ सत्ता पक्ष अथवा नेपाल प्रहरीले प्रयोग गरेर उनीहरूमाथि आक्रमण भयो, त्यसकारण हामीले त्यो गर्न बाध्य भयौँ भन्छन्।
होइन, बाध्य त्यो देखिँदैन। तपाईँले त्यति बेलाको सबै भिडियोले हेर्नुभयो भने जब चाहिँ सरकारले एउटा नीति बनाएको छ,
त्यहाँ माथिबाट अश्रु ग्यासका सेलहरू फालिएको चाहिँ देखिन्छ। म एउटा मात्रै सोध्छु हजुरलाई, जस्तो नि त्यो त्यसरी निजी घरहरू नेपाल प्रहरीले प्रयोग गर्न चाहिँ मिल्थ्यो मिल्दैन थियो?
निजी घरहरू प्रयोग गर्ने कुरामा राज्यले त अब यी सबै कुराहरू प्रयोग गर्न पनि सक्छ, राज्यले सक्छ, किनकि राज्य भन्नु त सुरक्षा दिने पनि राज्य हो, प्रयोग गर्ने पनि राज्य हो।
सक्छ हो,
राज्यको सवाल र अनि एउटा चाहिँ आतङ्ककारीको सवाल एउटै गर्न मिल्दैन। त्यस कारण चाहिँ अब होइन, अब यसमा चाहिँ कहिलेकाहीँ अनुमति लिएर कसैको घर प्रयोग गर्ने, कुनै ठाउँमा बस्न जाने, कुनै छहारीमा चाहिँ तिनीहरूले चाहिँ आफ्नो केही कुराहरूको गतिविधि गर्ने कुरा गर्न सक्छ, त्यो राज्यको कुरा हो।
त्यसमा प्रदर्शनकारीहरूको तर्कमाथि तपाईँको विमति छ। सक्छ,
तर त्यसलाई देखेर त्यसको काउन्टरमा चाहिँ व्यक्तिको घरमा त्यो चाहिँ हुँदैन।
आक्रमण गर्नु हुँदैन।
त्यस्तो त्यो
अब अन्त्यमा एउटा मात्रै तपाईँलाई के सोध्छु भने अहिले नेपाली जनताहरू अहिलेको सत्तासँग अथवा यस अगाडिका सत्तासँग पनि आजित भएको भन्ने कुरा चाहिँ के कति हदसम्म ठिक हो त?
होइन, आजितको कुरा एउटा पार्ट हो है। तर एउटा कुरा के छ भने गणतन्त्रको विकल्प अरू नेपाली जनताले सोचेको छैन, गणतन्त्रको विकल्प सोचेको छैन, गणतन्त्रको विकल्प अरू चाहिँ शासन व्यवस्था हुनै सक्दैन।
हजुर, छैन।
त्यसकारण चाहिँ जनताहरू गणतन्त्रको विपक्षमा गएको होइन, तर राज्य सत्ता सञ्चालन गर्नेबाट जुन कमी कमजोरी भएको छ त्यसप्रति जनताको चाहिँ गुनासो पनि छ, आक्रोश पनि छ र सँगसँगै सरकारलाई सुझाव पनि छ। त्यस कारण चाहिँ त्यो कुरो सरकारले सुन्न पर्यो, यति मात्रै कुरा हो।
हस्, धन्यवाद। दर्शकहरू, यतिखेर नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय अनुगमन गर्ने क्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनाल आइसक्नु भएको छ। झलनाथ खनाल आफ्नो पार्टी कार्यालयमाथि क्षति भइसकेपछि यसको अनुगमनको लागि उपस्थित हुनुभएको अवस्था छ, देख्न सक्नुहुन्छ। पार्टी कार्यालयको अवस्था अनुगमन गर्न आइपुग्नु भयो तपाईँ यतिखेर, के भन्नुहुन्छ?
भर्खर त म आइपुगेको छु, पहिला मैले हेर्न पाउँ न यहाँ के के गरेका छन् गुन्डाहरूले होइन।
हजुर, हुन्छ, हजुर,
यो त भयानक, मैले हिजो उसबाट मात्रै हेर्दाखेरि त पुरा चाहिँ विध्वंस गर्दै गरेको मैले देखेको हो। अब पहिला सुरुमा हेरौँ अनि त्यसपछि तपाईँसँग कुरा गरौँला।
हुन्छ, हस्, thank you.
अब हामी गणतन्त्र ल्याउने सबै राजनीतिक शक्तिहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ। स्वयं प्रधानमन्त्री भएको दल एमाले, त्यस्तै गरी नेपाली काङ्ग्रेस, पूर्व प्रधानमन्त्री शेरबहादुर भएको दल, उहाँहरू सरकारमा हुनुहुन्छ। तर उहाँहरूले पनि गम्भीरतापूर्वक सोच्नुपर्छ कि अब यस्ता तत्त्वहरूलाई कुनै पनि हालतमा कुनै पनि यस्ता गतिविधिमा छुट दिनु हुँदैन।
आइहाल्नु। ओहो, बिजोगै पो रहेछ। यो चाहिँ मेरो कोठा,
यस्ता तत्त्वहरूलाई कुनै पनि हालतमा कुनै पनि यस्ता गतिविधिमा छुट दिनु हुँदैन।
प्रश्न गर्न पनि पत्रकारलाई पनि अप्ठ्यारो छ, शान्ति सुरक्षा छैन, हामी त्यही विषयमा कुराकानी गरिरहेका छौँ। पत्रकारहरू पनि मारिनु परेको अवस्था छ, ठाउँ ठाउँमा चाहिँ झडपमा परेको अवस्था छ, एकतर्फबाट होइन दुवैतर्फबाट।
पत्रकारै मारिनु भएको छ।
यही अवस्था आएको कारणले नै दुर्गा प्रसाईहरूले हिजो साहस गरे अथवा दुस्साहस गरे, त्यो एक ठाउँमा छ। संसद भवन कब्जा गर्छु भनेरै गाडी हुइकाएर प्रहरीलाई पनि चाहिँ जबरजस्ती अगाडि बढेका कारणले पनि त्यो अवस्था सृजना भयो। तर यो अवस्थामा पुर्याउने त तपाईँहरूले हो नि भनेर भन्छन्, भन्नाले समाजवादी मोर्चा, एमाले सबै यो चाहिँ हो कि होइन,
अब मलाई
यहाँहरूले काउन्टर गर्नुभयो, त्यसपछि यस्ता घटनाहरू आयो भने।
त्योभन्दा होइन, तपाईँले भनेको कुरालाई चाहिँ एउटा कुरासँग चाहिँ म सहमत हुन सक्छु।
यो के को परिणाम हो भन्ने प्रश्न।
गणतन्त्र आइसकेपछि देशको जनताले पाउनु सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरू राम्रोसँग हुन सकेनन् भन्ने खालको कुरासँग चाहिँ म सहमत छु। तर गणतन्त्रभन्दा राजतन्त्र चाहिँ, गणतन्त्रको विकल्प राजतन्त्र हो, राजतन्त्र ल्याउन सकिन्छ भन्ने टाइपका कुराहरू गर्नेहरूसँग चाहिँ हामी सहमत हुन सक्दैनौँ। मुख्य कुरा यसरी
ठिक छ, यहाँहरूको सहमति असहमति विमति हुनसक्छ, तर अब देशले निकास चाहिँ कसरी पाउँछ, किनभने अवस्था त झन्झन जटिल बन्दै गयो।
होइन। देशले निकासा त म आजै जम्मै कुरा भन्न सक्दिनँ।
बाहिरबाट क्षति गर्यो।
यो भ्याएन।
ठिक छ। यो हजुरको पछाडिबाट आएको थियो, त्यो के थियो कसरी भयो थाहा भएन, त्यहाँबाट हाने हिँडेर सकेसम्म प्रहार गर्दै खोजेँ। हिजो आज ल्यापटप थियो, कम्प्युटर पनि मागिरहेको थियो।
माइक तपाईँको
हजुर, होस् न।
यो चला छैन नि होइन।
होइन भनेको हजुरको।
ठिक छ, यो सबै हाम्रो यहाँ सबै ठिकै छ।
देशको अहिलेको शान्ति सुरक्षालाई कसरी विवेचना गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब हिजो राजधानी जस्तो ठाउँमा दुईटा ठाउँमा दुई खालका शक्तिहरूले कार्यक्रम गरिरहेका थिए। एउटा पुनरुत्थानवादी राजावादीहरूले कार्यक्रम गर्दै थिए, जो संविधानका विरुद्ध बोलिरहेका थिए, गणतन्त्रका विरुद्ध बोलिरहेका थिए र उनीहरूको चरित्र नै हामीले देखिरहेका छौँ कि विविध खालको चाहिँ त्यो हिंसाखोरी प्रवृत्ति हैन, गुन्डागर्दीको प्रवृत्ति, यो खालको प्रवृत्ति पनि हामी देखिरहेका थियौँ। यो कुरालाई ध्यानमा राखेर सरकारले जुन प्रकारले शान्ति सुरक्षाको पूर्व तयारी गर्नु पर्थ्यो त्यो तयारी बिल्कुलै गरेको देखिएन र यो चाहिँ सरकारको भयङ्कर ठुलो कमजोरी हो भन्ने मलाई लाग्छ।
यो जुन भ्यान्डालिजम हो, जो उत्पात मचाउने हो नि, यिनलाई कारवाही ठोक्नुपर्छ, कारवाही गर्नुपर्छ। त्यो कारवाहीबाट मात्रै देशले निकास पाउँछ।
अहिले सबै पक्राउ परिसकेको अवस्था छ, 105 जना जतिलाई पक्राउ गरिएको भन्दैछ, दुर्गा प्रसाई फरार भन्ने हो।
त्यो सबै भुरेभारे पक्राउ परेछ, भुरेभारे पक्राउ परेका छन्। यसका मुख्य नायके पक्राउनै बाँकी छ, मुख्य नायके पनि पक्राउ
मुख्य नायकलाई चाहिँ अब समात्नु पर्यो।
मुख्य नायक चाहिँ राजा ज्ञानेन्द्र भन्ने पनि छ नि, हो
पर्नुपर्छ। त्यो दुर्गा प्रसाईले भन्ला नि, ऊ त कमान्डर इन चिफ हो, उसले मलाई भनेको छ नि कमान्डर हो म भनेको छ नि, कमान्डर हो भने त त्यसको माथिको शिरपेच चाहिँ को हो उसले बताउला नि त। हो, कसले बनाऊ उसलाई कमान्डर, उसले बताउला नि। हो, त्यस हुनाले त्यो कमान्डरलाई पक्रिनुपर्छ, पक्रेपछि अनि उसले बताउला नि।
हुन्छ। अन्त्यमा अब राज्य सत्ताले चाहिँ यो खालको विद्रोह जुन हिजो देखियो, अब भोलि पनि गर्छौँ भनेर भनेका छन् उनीहरूले, होइन? ठेक्न सक्छ त राज्य सत्ताले?
सक्छ, ठिक छ, ठिक छ, थेक्नुपर्छ न, ठिक छ।
तपाईँको पार्टी कार्यालय नै जल्यो, त्यस्तो हुँदाखेरि भोलि चाहिँ घर घरै जलाउँछु भनेर पनि धम्की दिइरहेको अवस्था छ।
लुकेर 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 उत्पात गर्नेहरूलाई लुकेर उत्पात गर्दै हिँडेर कति दिन टिक्छ? त्यस्तो अवस्था आयो भने आखिर यस्तो उत्पात आतङ्कको विरुद्धमा त जनतै पनि त उठ्नुपर्ने दिन आउँछ नि त। तपाईँ पनि उठ्नुपर्छ, हातमा लट्ठी लिएर यो यस्तो उत्पात गर्ने आतङ्ककारीलाई म पनि ठेगान लगाउँछु भनेर तपाईँ समेत पनि उत्रिनु पर्ने दिन आउँछ।
अनि हिजो मैले नै म स्वयंले सोधेँ यो के का लागि भनेर, ममाथि आक्रमण हुने प्रयास भयो भनेको म त एउटा प्रतिनिधि मात्र हो भनेको प्रश्न गर्दाखेरि उताबाट पनि त्यस्तो अवस्था छ। अब तपाईँहरूलाई पनि प्रश्न गर्दाखेरि अप्ठ्यारो अवस्था छ। ठ्याक्कै अब सबै शान्ति सुव्यवस्था कायम हुने, अमन चयन हुने, देश विकास हुने बाटो चाहिँ के हो त? तपाईँहरूको के छ धारणा? थोरै
अमन चयन कायम भने त ल एन्ड अर्डर कायम गर्ने हो, अपराधीलाई कारवाही गर्ने हो, अपराधलाई थुन्ने हो, हदैसम्मको कारवाही गर्ने हो। अपराधीलाई कारवाही गर्ने हामीसँग कानुन छ, पर्याप्त।
कानुन छ तर भ्रष्टाचारीहरू भनिएका आरोपितहरू खुलेआम हिँडिरहेका छन्, मन्त्री बनेका छन् भन्ने पनि त छ नि,
त्यो पनि होइन, त्यो पनि छ नि त कानुन।
हो त? किन सक्दैन भनेको
अहिले पनि हिजोका मन्त्रीहरू जेलमा छैनन् र कस्तो कुरा गरेका थियो?
हो? हजुर,
कोही पक्राउ परे कोही परेनन् भन्ने चिन्ता मात्रै हो नि तपाईँलाई, होइन? अरू पनि पक्राउ पर्लान्।
मुख्य कुरा त्यो हो।
सरकारहरूले जनताका डेलिभरीसँगका कुराहरू, यहाँ पीडितका कुराहरू, यो सबैलाई सम्बोधन नभएका हुनाले यस्ताले हजुर
मैले भनेको कुरा मैले अघि भनिसकेँ त तपाईँलाई कतिचोटि दोहोऱ्याउने, तपाईँ पनि हो एउटा कारक तत्त्व।
होइन म।
त्यस्तो गर्नेहरूलाई नि फेरि दोहोऱ्याएर भोट हाल्नु भएको छ नि तपाईँले, होइन त? हो, ल भइगयो।
हस्, thank you.
यदि सरकारले पूर्व तयारी राम्रोसँगले गरेको थियो भने यस प्रकारको जो विध्वंस भयो त्यो विध्वंसबाट धेरै कुराहरूलाई रक्षा गर्न सकिन्थ्यो।
हुन त एउटा कुरा मान्नुहोस्, राज संस्थाको राजतन्त्रको क्यारेक्टर यही हो।
यस प्रकारको जो विध्वंस भयो त्यो विध्वंसबाट धेरै कुराहरूलाई रक्षा गर्न सकिन्थ्यो।
हुन त यस्तो विध्वंसकारी गतिविधि जोसुकैले गर्नु पनि गलत हो, तर तपाईँले नै जे अहिले भन्दै हुनुहुन्छ सत्ता पक्ष कमजोरी, त्यही कारणले अहिले जनताहरू आजित भएर सडकमा आएको भन्ने जुन उहाँहरूको भनाइ छ नि, त्यसप्रति चाहिँ तपाईँको प्रतिक्रिया के छ?
पहिलो कुरा हो। अब सडकमा आउने कुराहरूको लागि मान्छेहरूले विभिन्न ढङ्गले असन्तुष्ट भएर आफ्नो ढङ्गले आउने, संविधान बमोजिम आउने त आफ्नो कुरा छँदैछ। त्यो आउने कुरालाई हामीले कसैले रोकेका पनि छैनौँ, आलोचना गरेका पनि छैनौँ। तर जस्तो अब यो असन्तुष्टि हुने कुराहरू पनि साँचो कुरा भन्ने हो भने सत्तामा बसेकाहरूले खास गरिकन यो संविधान बनेपछि निर्वाचित भएर जो सत्तामा आएका छन् त्यो सत्तामा आएकाहरूले जनताका र राष्ट्रका आवाजहरूलाई नसुन्नुको कारणले देशमा सामाजिक आर्थिक रूपान्तरण जुन ढङ्गले गर्नुपर्ने थियो त्यो नगर्नुको कारणले र जनताले आफ्नो जीवनमा जुन ढङ्गको परिवर्तनको आवश्यकता महसुस गरेका थिए त्यो नहुनुको कारणले सरकारप्रति, सत्ताप्रति जनतामा असन्तोष बढिरहेको थियो, निराशा बढिरहेको थियो, आक्रोश बढिरहेको थियो, अहिले पनि बढिरहेको छ। हो, यो कारणले पनि जनता असन्तुष्ट भएको अवस्था हो। अब यो असन्तुष्ट भएको अवस्थालाई समाधान गर्ने भनेको त राजा ल्याएर होइन नि त। तर यो असन्तुष्टि भएको अवस्थामा यो धमिलो पानीमा माछा मार्ने बेला यही हो भनेर अब ज्ञानेन्द्र दाईले चाहिँ यो सब कुराहरू चाहिँ आयोजना गरे। त्यसको परिणाम हिजोको घटनाक्रम हो। त्यसकारणले अब सम्भवतः ज्ञानेन्द्रजीले पनि सोध्नुपर्ने स्थिति आयो होला, होइन? र राजावादी हौँ भनेर हिँड्नेहरूले पनि सोच्नुपर्ने स्थिति आयो होला। त्यसो हुनाले यो घटनाक्रम भनेको हिजोको जनताको असन्तुष्टिको एउटा परिणाम त हो। कतिपय जनता त्यो वर्ग लिएर भ्रममा परेर त हिजोको यो तीन कुनेका उहरूमा गएका पनि होलान्, तर ती सबै आम जनताले पनि सोच्नुपर्छ कि राजा ल्याएर या वंशगत शासन स्थापित गरेर नेपालका कुनै पनि समस्या समाधान हुँदैन।
अब पत्रकार सुरेश रजक
बरु आज जुन प्रकारको व्यवस्था छ यो व्यवस्थालाई अझै समुन्नत बनाउनु पर्ने अवस्था छ। अहिलेको पुँजीवादी गणतन्त्रलाई अब समाजवादी गणतन्त्रमा पुर्याएर मात्रै यो देशका समस्याहरू समाधान हुन्छन्।
पत्रकारले समेत ज्यान गुमाउनु पर्यो हेर्दा हेर्दै। अहिले पछिल्लो पटक त उनले कसरी ज्यान गुमाएका थिए भन्ने बारेको भिडियो पनि सार्वजनिक भइरहेको छ। उनीभित्र आफ्नो काम गरिरहेका थिए, बाहिरबाट चेन गेटमा ठुलो ताला लगाएको देख्ने मान्छेहरू पनि उनलाई उद्धार गर्नुको सट्टा सरासर तल झरेको, प्रहरीलाई पनि पटक पटक अनुरोध गर्दा पनि उनी उद्धार हुन नसकेको यो अवस्था देख्दा तपाईँलाई कस्तो लाग्छ? तपाईँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रशासन चलाइसकेको, देश चलाइसकेको व्यक्तित्व हुनुहुन्छ।
म जुन भाइहरूले हिजोको घटनाक्रममा ज्यान गुमाएका छन् ती भाइहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। एउटा पत्रकार भाइले र अर्को चाहिँ नि यत्तिकै घुम्न गएको भाइले जुन ढङ्गले ज्यान गुमाएका छन् र यो घटना लगायत यो सम्पूर्ण कुराहरूमा आज म जुन मेरै पार्टीको कार्यालयमा आएको छु र यो विध्वंस म देखिरहेको छु, यो कुनै लोकतान्त्रिक शक्तिले गर्ने चिज होइन, यो कुनै परिवर्तनकारी शक्तिले गर्ने कुरा होइन, यो कुनै न कुनै प्रकारका गुन्डागर्दी गर्ने विध्वंसकारी शक्तिले मात्र यस्तो कुराहरू गर्न सक्छ होइन। यो सामान्य लोकतन्त्रको नियमभित्र, नर्म्सभित्र कतै पनि पर्दैन। यो जतिसुकै क्रान्तिकारी हो भन्नेले पनि यो खालको काम गर्दैन।
अब अन्त्यमा यो बताइदिनुहोस्, अब देशको अवस्था कतातिर गएको जस्तो लाग्छ? अस्थिरता छँदै थियो, अब झनै अस्थिरताको ठुलो खाडल खनिएको र त्यहाँ चाहिँ देश धकेलिएको अवस्था छ भनेर विवेचना भइरहेको छ। समाधान के हुन सक्छ अन्त्यमा?
पहिलो कुरा भनेको यो हिजोको घटनाको बारेमा यो सरकारले समग्र रूपमा छानबिन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ र जसले यो दोष गरेका छन्, हिजोको जुन जो जो यसका जिम्मेवार छन् त्यो जिम्मेवारहरूलाई कारवाही गर्न सक्नुपर्छ, पहिलो कुरा भनेको। दोस्रो कुरा भनेको अब यो प्रकारले शासन सत्ता चल्दैन, त्यसकारणले नयाँ ढङ्गले यो देशका जनताका मागहरू के हुन्, चाहना के हुन्, आकाङ्क्षा के हुन्, हो त्यो कुरालाई ध्यानमा राखेर नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ योजनाका साथमा मुलुकमा आमूलचूल परिवर्तन गर्ने गरिकन, सामाजिक आर्थिक रूपान्तरण गर्ने गरिकन हाम्रै देशमा कृषिको विकास, उद्योगको विकास, रोजगारीको विकास, शिक्षा स्वास्थ्यमा व्यापक क्षेत्रमा विकास, पूर्वाधारमा विकास आदि गर्ने हिसाबले नयाँ कार्यक्रमका साथमा अगाडि बढ्नुको विकल्प छैन। म देशका सम्पूर्ण राजनीतिक शक्तिहरूलाई पनि, विशेष गरेर वामपन्थी शक्तिहरू जो आमूल परिवर्तन गर्नुपर्छ भनेर हिँडेका छन्, ती आमूल परिवर्तन गर्छौँ भन्नेहरूले नै अहिलेसम्म यथास्थितिवादको बाटो हिँडिरहेका छन्। त्यो यथास्थितिवादको बाटो छोडो साथी हो, कोर्स चेन्ज गर र आमूल परिवर्तनको बाटोमा अगाडि बढ्नुपर्छ र त्यसो गरेर जनताका माग पुरा गर्यौँ भने मात्रै यी सारा समस्याबाट देश मुक्त हुन सक्छ।
अब पूर्व राजाकै निर्देशनमा भएको हिजोको घटनाहरू भन्ने पनि आएको छ। अब कसरी अगाडि बढ्छ र पूर्व राजालाई तपाईँको के छ सन्देश र अब के गर्नुपर्छ राजनीतिक दलहरूले, के लाग्छ?
मैले भनिसकेँ कि हिजोको घटनाक्रमका सम्पूर्ण जिम्मेवारहरूको बारेमा व्यापक रूपले छानबिन गर्नुपर्छ,
पूर्व राजालाई पक्राउ गर्ने,
निष्पक्ष रूपले छानबिन गर्नुपर्छ र जसले जे दोष गरेका छन् त्यो दोष बमोजिमको कारवाही गर्नुपर्छ।
पूर्व राजालाई पनि पक्राउ गर्न सकिन्छ त्यसो भए?
किन नसक्ने? जसले अन्याय गरेको छ, गलत काम गरेको छ, संविधान विरोधी काम गरेको छ, ऐन कानुन विरोधी काम गरेको छ, सबै नागरिक हुन्। नेपालका राजाहरूले नागरिकता लिने काम गरेका छैनन् हिजोदेखि। अहिले ज्ञानेन्द्रले नागरिकता लिएका छन् कि छैनन् मलाई थाहा छैन, तर सबै राजा महाराजाहरू हिजो जो थिए उनीहरू पनि नेपालका नागरिक हुन् र पूर्व राजा ज्ञानेन्द्र पनि नेपालको नागरिक हो। नेपालका नागरिकहरूले नेपालको संविधान पालना गर्नुपर्छ।
हस्, धन्यवाद।
और नुकसान जो है इस तरीके का पहुंचा है। सर, आपके हम मीडिया से आए हैं, आपके दफ्तर को तो जो पूरी तरीके से यहाँ पर नुकसान पहुंच गया।
हाँ, बिल्कुल विध्वंस किया गया है।
जी।
और ये नेपाल के राजावादी गुंडों ने ये जो आगजनी किया है, जो विध्वंस किया है, ये राजतंत्र का चरित्र ही है।
जी।
संसार भर भी ऐसा ही है, नेपाल में भी ऐसा ही है।
जी।
और शताब्दियों से नेपाल में जो शासन कर रहे थे तो उन लोगों ने ये सब विध्वंस किया गया है।
तो
ये लोकतंत्र विरोधी, गणतंत्र विरोधी, जनता विरोधी, राष्ट्र विरोधी तत्वहरू है ना।
अब वो तो राजतंत्र की मांग कर रहे हैं, जो प्रदर्शनकारी लोग हैं वो तो राजतंत्र की राजा का वापसी होनी चाहिए।
नहीं, कुछ लोग ऐसा कर रहे थे और कुछ लोग का मांग है, ये आम जनता का मांग नहीं है, एक राष्ट्र का मांग नहीं है। ये राष्ट्र में ये तो गणतंत्र राष्ट्र बन चुका है ना, इसीलिए इसमें जनता का कोई खास सरोकार नहीं है।
जी बिल्कुल।
कुछ लोग जो निश्चित स्वार्थ के लिए, निश्चित उद्देश्य के लिए वो काम कर रहे हैं, वो लोग, उन लोगों का ये सब चीज़ है।
जी। तो प्रदर्शनकारी कह रहे हैं कि जो पिछले 15-17 सालों में जो है नेपाल में भ्रष्टाचार बढ़ गया, लोगों को भ्रष्टाचार बढ़ गया, विकास नहीं हो रहा है, बहुत करप्शन है, डेवलपमेंट नहीं है यहाँ पर।
आप जानते ही हैं नेपाल में 1960 से 1990 तक नेपाल में पंचायती शासन था और राजतंत्र के मातहत में उस समय जो भ्रष्टाचार हुआ था ना, वो भ्रष्टाचार को तो कोई मिसाल ही नहीं है।
जी। जी।
तो भ्रष्टाचार ही भ्रष्टाचार का शासन था। यद्यपि इस समय भी है, अभी जो गणतंत्र है, लोकतंत्र है, इसमें भी कुछ पार्टियां ये जो उनको जनता के आवाज़ सुनना चाहिए था, राष्ट्र के आवाज़ सुनना चाहिए था, भ्रष्टाचार को उन्मूलन करना चाहिए था।
हम्म। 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 हम्म।
अभी जो शासन कर रहे हैं ना, जो पार्टियां, वो भी भ्रष्ट है।
जी। जी। जी।
भ्रष्टाचार तो हो रहा है, ये जो हम संसार भर में भी देखते हैं, हम इंडिया में तो भ्रष्टाचार होते रहते हैं ना, ऐसा हो रहा है।
जी। बिल्कुल हाँ।
लेकिन उसके विरोध में जनता को अब राजतंत्र,
तो आपको लग रहा है कहीं राजनीति हुई है, लोगों को भड़काया गया है?
यस, उन इस सब चीज़ को समाधान राजतंत्र ने नहीं किया जाता है ना।
जी। जी।
लोकतंत्र से ही और नए अच्छे लोग को हम निर्वाचित करना होगा, अच्छे लोगों से नए सरकार को बनाना होगा, तब ये भ्रष्टाचार भी अंत होगा।
जी। जी। सबके बीच में सवाल ये उठ रहा है कि यहाँ पर बहुत सारे लोग ऐसे हैं जो हिंदू राष्ट्र के भी नारे लगाते हुए नजर आ रहे हैं।
हाँ, नहीं, नेपाल एक धार्मिक स्वतंत्रता हमने दिया है आम जनता को।
जी सर।
ये जो हमने संविधान बनाए ना 1972 में, तो उस संविधान के मातहत संपूर्ण जनता को धार्मिक स्वतंत्रता प्राप्त है अभी, है ना।
जी सर। जी।
नेपाल एक बहुधार्मिक समाज है।
जी।
नेपाल में हिंदू धर्म वाले जनता भी है, नेपाल में बुद्ध धर्म वाले जनता भी है, यहाँ पर किरात धर्म वाले जनता है।
बिल्कुल।
नेपाल में बहुत बड़ा किरात धर्म मानने वाले जनता रहते हैं और साथ ही साथ दूसरे मुस्लिम वाले भी है और इस्लाम वाले भी कुछ है, अभी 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 फैल रहा है वो।
जी। जी सर। बिल्कुल सर। जी। सेकुलर। जी जी जी।
इसीलिए नेपाल एक सेक्युलर स्टेट है ना।
बिल्कुल सर।
सेक्युलर स्टेट में सभी जनता का अपना अपना अधिकार देना होगा।
जी सर।
हमारे अपने आज के संविधान जो है ना, इस संविधान में सभी को अधिकार दिया है।
सभी को अधिकार है, सेकुलर स्टेट है, सेकुलर स्टेट ही रहना चाहिए, आपका यही कहना है।
हाँ, बस सेक्युलर स्टेट है, सेक्युलर स्टेट बना हुआ है, ये बना रहेगा।
जी। सेकुलर स्टेट बना है, बना है और बना रहेगा। और कुछ लोग गुमराह कर रहे हैं जो कि माहौल खराब करने की कोशिश कर रहे हैं सिर्फ राजनीतिक मकसद से, और इसी वजह से इस तरीके की हिंसा हुई है।
हाँ,
लेकिन सर का साफ तौर पर यही कहना है कि गुमराह नहीं होना चाहिए लोगों को, क्योंकि यहाँ पर अगर किसी का नुकसान होता है तो आम जनता का ही होता है।
बिल्कुल बिल्कुल बिल्कुल, सही सही कर रहे हैं आप कि नेपाल जो अभी जहाँ पर आए हैं ना, ये गणतंत्र में आए हैं और ये सेक्युलर स्टेट के रूप में आए हैं, ये तो कायम रहेगा ही रहेगा, इसमें कोई तब्दीली नहीं होगा।
जी। जी सर। जी। जी सर।
तब्दीली कुछ होगा तो और समुन्नति ए ए ए बस बस।
और बेहतर होगा और विकास होगा, लेकिन जो सेकुलर स्टेट की जो छवि है वो बनी रहेगी।
हाँ
लोग राजनीति ना करें और जो है भड़काने का काम ना करें, क्योंकि उससे नेपाल को ही नुकसान हो रहा है।
हाँ हाँ, thank you, thank you.
धन्यवाद सर, बहुत बहुत शुक्रिया बात कर।